गुड आफ्टरनुन साथीहरू, आज पनि फेरि अर्को नयाँ दिन सुरु भइसिदिएको छ साथीहरू है। पोखराको गर्मी यति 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 गर्मी भएको छ कि साथीहरू, हेर्नु है, टाउको दुख्ने, यस्तो टाउको दुख्ने भएको छ साथीहरू। म हिजो बिहानबाट टाउको दुखेको साथीहरू, आज बिहान लगभग 3 बजेसम्म दुखेको थियो साथीहरू टाउको है। पानी पिएको पिएछु, यति गाह्रो भएको छ साथीहरू। हिजो एकदमै गाह्रो भएर मलाई त अति भयो टाउको दुखेर भनेर चाहिँ लस्सी खान नि गएँ साथीहरू। हेर्नु है, लस्सी खाएर एकछिन शीतल हुँदासम्म चाहिँ दुख्दैन, फेरि घरको काम यताउति गर्न थालेपछि गर्मी भएर पसिना आउन थालेपछि यति टाउको दुख्छ साथीहरू। यति गर्मी भएको छ, यति गर्मी भएको छ साथीहरू। अहिले घाम लागेको छैन हेर्नु है, तर हुम्म भएको छ है। अनि त्यही माथि पानी हेर्नु, यस्तो पानी, यस्तो दही जस्तो पानी आएको छ। यो यहाँ बोतलमा देख्नुभएको छ नि, तपाईँहरूलाई म अहिले ड्रमको नि देखाउँछु पानी है। यो त अझै माथि ट्याङ्कीमा थापेर तल तल त्यो माटोहरू निथ्रेर यतिको भएको साथीहरू है। यति फोहोर पानी आएको छ, यति फोहोर पानी आएको छ कि साथीहरू, जाइकाको पानी चाहिँ धाराबाट डाइरेक्ट पानी पिउन मिल्छ भनेर प्रचार प्रसार गरेको थियो, त्यो चाहिँ एकदम झुटा रहेछ कि। र यहाँनिर चाहिँ मैले अस्ति बनाएको रोटी बनाउँदैछु साथीहरू है। म पनि यही रोटी खान्छु खाजा, अनि बच्चाहरूलाई पनि खाजा यही दिन्छु भनेर यहाँ रोटी तताउँदैछु। फ्रिजमा राखेको थिएँ, अलि कक्रक्क पो हुँदो रहेछ फ्रिजमा राख्दाखेरि त। र अबदेखि चाहिँ साथीहरू, म चाहिँ आज भर्खरै 9 बजे मात्र उठेको, 8:45 बजे उठेको। यति टाउको दुख्यो, राति 3 बजीसम्म सुतेको थिएन साथीहरू म है। यति दुखेको थियो, यति दुखेको थियो, यता छटपट्टि उता छटपट्टि साथीहरू। 1 बजीसम्म त म फिल्मै हेरेर बसेको, किनभने पल्टिने बित्तिकै बलक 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 गर्ने साथीहरू टाउको है। यो यति भाग दुख्ने कि साथीहरू, यति आधा भाग, यति आधा भाग, यति आधा भाग दुख्ने। बिहान चाहिँ यति आधा भाग दुखेको थियो, आज फेरि यति भाग दुखेको है। यहाँ यति गाह्रो भएको साथीहरू। अनि मैले बुढालाई अनि यस्तो भनेको कि यो मेरो पित्त थैली निकालेपछि चाहिँ मलाई मेरो शरीरमा अलि धेरै गर्मी हुन्छ, मलाई गर्मी अलिक अखप हुन्छ भन्दाखेरि मेरो बुढाले डाक्टरले नभनेको, वैज्ञानिकले नभनेको कुरा तिमीले भन्यो, कसैले नभनेको कुरा तिमीलाई हुँदो रहेछ भनेर भन्छ मेरो बुढाले है। अब आफ्नो शरीरमा के भएछ त्यो त मलाई थाहा हुन्छ नि त होइन। अनि मैले उसित सेयर गरेँ भने उल्टो गाली खान्छु साथीहरू, के भन्ने। ल अब चाहिँ पानी पकाउँछु साथीहरू है। पानी पकाएर खान्छु सधैँ है। अब यो पानी पनि पकाएर खाएको छु। अब आज पनि यस्तै आयो भने चाहिँ साथीहरू पानी चाहिँ किनेर ल्याउँछु भरे दिउँसोतिर जारमा, दुईवटा जार किनेर लिएर आउँछु भात पकाउनको लागि है। अहिले त उसले उहाँले पकाएर गइसिक्दैछ यही पानीले, अब त्यही खानु पऱ्यो है। भरे बेलुकाको लागि चाहिँ किनेर ल्याउँछु साथीहरू। म चाहिँ चिया खाँदै मैले चाहिँ यहाँ यो बनाउँदैछु कि यो फ्लावर है, एउटा व्हाइट कलरको बनाएको छु। अब यसमा ग्रिन कलरको पात हालेर सेतो के अरे येल्लो कलरको चाहिँ फ्रेम हाल्छु भन्ने सोचिरहेको छु कि मैले है। यो चाहिँ म कलर कलरको बनाउँछु अनि त्यो के भन्छ अरे सोफाहरूको पछाडिपट्टि राख्छ नि, के भन्छ त्यसलाई, टेबल सोफाको त्यो पछाडि राख्ने कि त्यो रुमालहरू कि हो, त्यस्तो बनाउनु लागेको मैले चाहिँ। मैले थुप्रै बनाइसिकेको छु साथीहरू, यता तल राखेको छु है। त्यो चाहिँ मैले फ्रेम बनाउने हो। मसित ग्रिन कलर नभएर चाहिँ मैले फ्लावरहरू बनाएको छैन कि त्यहाँ बनाएर राखेको छु है। यसो यहाँ टिभी हेर्ने बेलामा चाहिँ कि यो फुल पनि बनाउनु छ है। मैले चाहिँ अहिले फुल बनाउन स्टप गरेर यो बनाएको कि फेरि झ्याउ लाएर कि मलाई एउटै काम गर्ने के हो के हो खै के हो के, मन पनि एकदम आत्तिरहेको है, एक ठाउँमा नै कि मेरो मन के, त्यही भएर चाहिँ यस्तोहरू गरिरहेको छु है। यो म तपाईँहरूसित यसको विषयमा नि आज सेयर गर्छु भन्ने सोचिरहेको छु है। यो हाम्रो यो 40 नाघेपछि चाहिँ यो इन्सुरेन्सको चाहिँ यो गडबडीले चाहिँ हामीलाई के गराउँछ भन्ने कुरा चाहिँ मैले यो 4 वर्षदेखिबाट भोगिरहेको छु कि साथीहरू है। त्यही भएर तपाईँहरूसित सेयर गर्न मन लागिरहेको छु यसको विषयमा है, मलाई के भइरहेको छ भनेर। त्यही भएर अहिले दिउँसोतिर म यसको विषयमा पनि कुरा गर्नेछु है। अहिले चाहिँ फेरि यहाँ बसिरहेको बेलामा सम्झना हो नि त यो होइन, मैले कहिले बनाएको यो भनेर है।
भोलि म मरेर गए पनि त यो त रहिरहन्छ नि त होइन, यो त च्याति नच्यातिँदासम्म त। अनि त्यही भएर चाहिँ यो बनाइराखेको छु है।
माथि गर्छ कि तपाईँ यस्तो अर्को हेर्नु न, फोटो माथि हुन्छ होला क्या मलाई। कति ढिलो भयो लास्टमा यार। होइन, अर्को पनि लिन पाउँछ। कहिले दिएको नि यो?
गरिराख्नु परेको छ भनेर चाहिँ म तपाईँहरूसित अलिकति सेयर गर्छु भनेर कि है, किनभने मलाई कस्तो फिलिङ भइरहेको छ यो बेलामा भनेर चाहिँ मैले चाहिँ यो विषयहरूमा चाहिँ तपाईँहरूसित अलिकति सेयर गर्छु भनेर हिजो नै मैले भनेको थिएँ है। हिजो चाहिँ म भ्याएन साथीहरू है, भ्याएन होइन कि भ्याउँदै नभ्याएको हिजो साथीहरू। एकदमै गर्मी छ पोखरामा, हेर्नु अहिले यति गर्मी छ, यति गर्मी छ साथीहरू। यो गर्मीको कारणले म बिरामी नै भएको छु है। अनि आज चाहिँ अलिकति शीतल भएको भएर चाहिँ आज चाहिँ म वडातिर गएँ साथीहरू है। म वडामा गएर एउटा काम भ्याएर आएँ, भ्याएको होइन साथीहरू, बल्ल स्टार्ट गरेँ एउटा काम है। अब फेरि सोमबार जानुपर्छ त्यही। अनि त्यहाँ वडाको काम भ्याएपछि चाहिँ साथीहरू म चाहिँ उता उसमा गएँ कि फेरि के भन्छ यातायात कार्यालय साथीहरू, दिमाग यातायात कार्यालयको भिडियो नि मैले तपाईँलाई देखाएको छु नि है। अस्ति सुरु सुरुमा चाहिँ साथीहरू यातायात कार्यालयमा खुट्टा टेक्ने ठाउँ थिएन कि, यति भिड थियो, यति भिड थियो साथीहरू। त्यो स्मार्ट लाइसेन्स आयो भनेर कि है, यति भिड थियो, यति भिड थियो। अनि त्यतिखेर चाहिँ म अहिले चाहिँ लिँदिनँ कि अहिले मलाई अब लाइसेन्सको खासै आवश्यकता पनि छैन भनेर चाहिँ मैले लिएको पनि थिएन है। एक महिना भइसक्यो होला साथीहरू स्मार्ट लाइसेन्स आएको। अनि बल्ल अहिले गएको साथीहरू, झन् त लाइसेन्स आएको रहेछ, एकदम खुसीको कुरा, लाइसेन्स पनि पाएँ है। अब पुरा ओरेन्जै ओरेन्ज हुँदो रहेछ अहिलेको लाइसेन्स साथीहरू, अहिलेको लाइसेन्स है पाएँ। 2023मा भरेको साथीहरू, 24, 25, 26, 3 वर्षमा पाएको साथीहरू हेर्नु, 3 वर्षमा लाइसेन्स, के भन्ने है। अनि यो लाइसेन्स साइसेन्स लिएर अनि फेरि एक राउन्ड महेन्द्रपुल लगाएँ साथीहरू, ट्रेड मलतिर गएँ है। अनि विशाल बजारतिर जान्छु भनेको, फेरि मलाई स्कुटर रोक्न नै झ्याउ लाग्यो साथीहरू है। अनि त्यही भएर चाहिँ म घर आएँ। अनि किनभने बुहारीले मलाई म्यासेज पठाएको थियो, अनि त्यही भएर चाहिँ बुहारीसित बोल्नुपर्छ भनेर म फेरि विशाल बजार नछिरिकन आएँ साथीहरू है। पार्किङ पनि थिएन, अनि त्यही भएर म आएँ। एकदम भोक लागिरहेको थियो। अनि आएर चाहिँ फेरि यो पानी खाएको खाएको छु साथीहरू, यो बोतलको पानी भ्याउनु लागिसकेको थिएँ। मलाई चाहिँ के रगतै आएको साथीहरू, टोइलेट गर्ने बेलामा गर्मी धेरै भएर टाउको दुख्ने, टोइलेट रगतै आउने, दिशा आउला जस्तो हुने, त्यस्तो भएछ साथीहरू। 2 दिन भयो क्यामेरा नि कस्तो हल्लियो। त्यसै त ज्यानमा रगत नहुने मान्छेको यस्तो हुँदा साथीहरू झन् अर्को फोबिया के मलाई कि यति फोबिया भएको छ कि टोइलेट आए पनि टोइलेटै गएको छैन कि म साथीहरू। टोइलेट आउला आउला जस्तो हुने है, अनि गयो रगतै आउने कि साथीहरू। अनि त्यही भएर म टोइलेटै गएको छैन। र साथीहरू मभन्दा ठुलो दिदीहरूले नि हेर्नुहुन्छ होला मेरो भिडियो है, मभन्दा सानोहरूले नि हेर्नुहुन्छ होला है। हाम्रो चाहिँ यो हाम्रो समाज भनौँ न साथीहरू है, अझै पनि यो हाम्रो चाहिँ महिलाहरूको यो इन्सुरेन्सको बारेमा भन्न लाज लाग्ने, लुकाउनु पर्ने, कतै बोक्सी डाँका डङ्किनी के के भन्छ नि होइन साथीहरू, भूत प्रेत लाग्छ भनेर लुकाउनु पर्ने है। अनि पुरुषहरूको पनि त्यस्तै युवा अवस्थामा जब हाम्रो छोराहरू युवा हुने बेलामा उनीहरूको हार्मोनको परिवर्तनहरूमा हाम्रो छोराहरू पनि आत्तिन्छ नि होइन साथीहरू है। उनीहरूको त्यो परिवर्तनमा हुने बेलामा नि बाबाहरूले त्यो शिक्षा दिन सक्नु पर्यो साथीहरू है। अब योलाई चाहिँ कस्तो शिक्षा भन्छ, कस्तो शिक्षा भन्छ हौ साथीहरू यो? अब यो शिक्षालाई चाहिँ होइन, प्राकृतिक कुरा हो भनेर चाहिँ अब यो के शिक्षा भन्छ यसलाई है साथीहरू? मलाई त भन्नै आएन। हार्मोनको गडबडी साथीहरू है, के भन्छ, सेक्सुअल एजुकेसन होला साथीहरू होइन, त्यही भन्छ होला है जहाँसम्म मलाई लाग्छ। यो शिक्षा चाहिँ एकदम दिनुपर्ने आवश्यक छ साथीहरू। तर हाम्रो संस्कार धर्म अनुसार चाहिँ हामी चाहिँ अलिकति पछाडि नै छौँ साथीहरू यसमा हेर्नु है। किनभने यो फेस मैले गरिराखेको छु नि त अहिले है। तर मैले मेरो छोरीलाई त मैले भन्नुपर्ने कुराहरू त मैले उसलाई 10 वर्षको उमेरबाट नै सिकाइराखेको थिएँ कि मिन्स हुने बेलामा यस्तो हुन्छ, हाम्रो पालामा हामीलाई यस्तो भन्थ्यो तर त्यो हुँदैन, यस्तो हुन्छ, बडीमा यस्तो यस्तो, फिमेलमा यस्तो यस्तो परिवर्तनहरू आउँछ भनेर मैले चाहिँ मेरो छोरीलाई भन्थेँ है। तर हाम्रो पालामा त हामीलाई त अर्कै भन्थ्यो नि त साथीहरू होइन। मिन्स हुने बेलामा के हुन्छ, मिन्स भएपछि भन्न हुँदैन, लुक्नुपर्छ, यस्तो कुराहरू भन्थ्यो नि त होइन। तर मैले चाहिँ मेरो छोरीलाई चाहिँ मैले चाहिँ अलिकति शिक्षा चाहिँ दिएको नै हो मेरो तर्फबाट होइन। तर अहिले फेरि अब मेरो यो अहिले यो 40 कटेपछिको यो अवस्था साथीहरू, मैले लगभग 3 वर्ष मैले फेस गरिसिकेँ कि यो अवस्था। 3 वर्षै भयो साथीहरू, 3 वर्ष बढी हुन लाग्यो है। के फेस गर्नु पर्यो भन्दाखेरि साथीहरू एकदमै धेरै रगत बग्ने है, महिना 2 महिना रगत बग्ने, ज्यानमा त्यसै त रक्त अल्पता साथीहरू है, अनि रक्त अल्पताको सधैँ समस्या, अनि चक्कर लाग्ने, ज्यान थाक्ने, सास फेर्न नसक्ने, अनि एकदम मुड स्विङ हुने कि साथीहरू, झट्ट रिस उठ्ने, घरि खुसी हुने है, धेरै धेरै चाहिँ रिसै उठ्ने साथीहरू, धेरै रिसै उठ्ने, खुसी हुन नसक्ने, केही कुरा गर्न आँट नआउने साथीहरू है। म यस्तो मान्छे होइन है, म चाहिँ हरेक कुरा चाहिँ गर्छु भन्ने मान्छे हो। तर अहिले चाहिँ म त्यो अवस्थामा छैन साथीहरू है। किनभने जति कुरा हामीले गर्छु भनेर अगाडि बढ्छ, हामीले सिक्ने नै हो साथीहरू है। नसिकेसम्म चाहिँ हामीले कुनै पनि कुरा जान्दैन, सिक्ने हो। म चाहिँ सिक्ने कुरामा चाहिँ म एकदम प्राथमिकता दिन्छु हेर्नु है। म जान्दिनँ भनेर म पछाडि चाहिँ हट्दिनँ। तर अहिले चाहिँ मेरो त्यो अवस्था नै छैन साथीहरू। मेरो साइकोलोजी नै एकदमै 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 के एकदमै डाउन भइसकेको छ साथीहरू। म एकदमै एक्लै बस्न मन पराउँछु साथीहरू है। मनमा धेरै हुने नहुने कुराहरू आउँछ। अनि बिमार भन्ने कुरा कहिल्यै नछोड्ने साथीहरू हेर्नु है। अहिले त अब झन् गर्मीले धरी साथीहरू अब यस्तो भइरहेको छ, के भएको छ भनेर अघि नै भनिसकेँ है। अनि त्यही भएर यो 40 पछाडि चाहिँ साथीहरू यस्तो यो हुने चाहिँ यो किन भयो त नि भनेर अहिले मैले चाहिँ यो 4-5 महिनामा चाहिँ मैले एकदम गुगल सर्च गरेको छु है साथीहरू। एकदमै सर्च गर्दाखेरि यो अवस्थालाई चाहिँ मोनोपोज भन्दो रहेछ साथीहरू है। मोनोपोज, पच, पोज होइन, मोनोपज, पच साथीहरू है, मोनोपज भन्दो रहेछ यसलाई चाहिँ साथीहरू है। लक्षण सबै त्यही छ साथीहरू। मलाई रातभरि निद्रा लाग्दैन, मलाई खाना मन लाग्दैन साथीहरू है। म हप्तामा 2 दिन मात्र होला कि सुत्ने, नत्र भने साथीहरू म 5 दिन चाहिँ म यत्तिकै हो, मलाई निद्रै लाग्दैन साथीहरू। जबरजस्ती बिस्तारामा 2-3 बजीतिर गएर ढल्यो, अनि ढलेर जबरजस्ती त्यो मोबाइल हेर्दा हेर्दा अनि सुत्यो भने सुत्यो, नत्र भने आँखा यत्तिकै हो साथीहरू म। त्यही भएर मभन्दा उमेर धेरै भएको दिदीहरूले नि मलाई हेर्नुहुन्छ भने है, दिदी छ्यामाहरू जो सबैले हेर्नुहुन्छ भने हामीलाई नि यस्तै हुन्छ, यस्तो हुन्छ, नआत्तिनु भन्नुहोला है कमेन्ट बक्समा। मभन्दा सानोले हेर्छ भने पनि 40 पछि त यस्तो पो हुँदो रहेछ भनेर पहिला नै तपाईँहरूले यसको विषयमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ है, अलिकति जानकारीहरू लिन सक्नुहुन्छ है। पहिला नै तयारी भयो भने चाहिँ अहिले जुन अवस्थामा म गुज्रिरहेको छु नि साथीहरू, त्यो अवस्थामा तपाईँहरू गुज्रिनु पर्दैन है। त्यही भएर चाहिँ साथीहरू म एकदमै सेयर गर्न मन लाग्थ्यो कि तपाईँहरूसित। अहिले यो मलाई झन् यो 7-8 महिना चाहिँ मलाई एकदमै गाह्रो भएको छ कि साथीहरू। म तपाईँहरूलाई विश्वास लाग्छ कि लाग्दैन है, म मेरो यो घरको यो मेरो यति कम्पाउन्ड छ नि, म अगाडिको गेटमा नि कहिले त म जाँदै जाँदिनँ कि। डाइरेक्ट बेलुका बुढा आएपछि बुढालाई चाहिँ बाहिर जाऊँ न भन्छु मैले है, किनभने यहीँभित्र यही भित्र कि मेरो यति राउन्ड यो कोठाभित्र यो कम्पाउन्डभित्र यो कालो मेरो ड्रम छ नि, त्यो ड्रमबाट यता के यति हो कि मेरो घुम्ने, कुकुरको स्याहारसुर, लुगा धुने, भाँडा धुने, पकाउने, त्यतिमा मेरो दिन जान्छ। अनि टिभी हेर्छु है। अनि त्यो दिमागलाई मैले भुलाउनको लागि साथीहरू मैले यस्तोहरू गर्छु कि हेर्नु कि है। यो फुलहरू पनि मैले तपाईँहरूलाई बनाएर देखाएको थिएँ नि है। अनि यो बनाएर चाहिँ मैले बेच्यो भने चाहिँ मैले अलिकति केही सहयोग गर्न सक्छु कि स्ट्रिट डगहरूको लागि भनेर मैले यो गरिरहेको छु। अहिले फेरि मलाई यो गर्नु मन लागेको छैन साथीहरू। हेर्नु कि यहाँ मैले यत्रो काटेर राखेको छु नि है, हेर्नु यो गर्नु मन लागेन अहिले फेरि मलाई साथीहरू, त्यो बुन्न मन लाग्यो फेरि। यसलाई भन्छ मुड स्विङ साथीहरू है, एकदम मन एक ठाउँ नहुने के हो। त्यही भएर चाहिँ मैले एकदमै तपाईँहरूसित सेयर गर्नु मन लाग्थ्यो साथीहरू है। मैले तपाईँहरूसित सेयर गरेँ। तपाईँहरू को कोले यस्तो यो समय गुजारी सिद्धिनु भएको छ है, कटाइ सिद्धिनु भएको छ, अँ बहिनी यस्तै हुन्छ भनेर भन्नु होला है। एकदमै खुसी लाग्छ। कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। बहिनीको भिडियो राम्रो लाग्छ भने चाहिँ लाइक सेयर पनि गरिदिनु होला है, अलिकति सपोर्ट गरिदिनु न है साथीहरू। यसो यो देवी बहिनीलाई पनि है, देवी दिदीलाई पनि। र दिदीले भिडियो राख्यो भने भिडियो पनि हेरिदिनु होला है। मैले एक दिन बिराएर भिडियोहरू राखिराखेको छु है। अस्ति चाहिँ मैले यस्तै गरेर 2 दिनको भिडियो राख्छु भनेर साथीहरू भिडियो एडिट गरेको थिएँ। आज बिहान, हिजो साथीहरू, हिजोबाट मैले भिडियो एडिट, अस्तिबाट साँच्चै अस्तिबाट भिडियो एडिट गरेको साथीहरू सेभै नहुने, मेमोरी फुल मेमोरी फुल भन्ने सेभै नहुने साथीहरू, यस्तो गाह्रो भइरहेको थियो है। अनि त्यही भएर अनि मैले चाहिँ एउटा चाहिँ 4 मिनटको भिडियो छ, एउटा चाहिँ 20-25 मिनटको कतिको भिडियो छ कि। मेरो त यो 25 मिनटभन्दा बढीको भिडियो त सेभ नै नहुने भएको मोबाइलमा है। त्यही भएर दुईवटा भिडियो एडिट गरेर ठ्याक्क बनाएर राखेको छु। अब भोलि पनि राख्छु म साथीहरू भिडियो है। र यो भिडियो पनि अब आउँछ छिटै है। एक दिन बिराएर राख्दै गरेको पछि चाहिँ अब भोलि पर्सि निको पर्सि 3-4 दिनमा चाहिँ यो भिडियो पनि राख्छु। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले नि प्लिज सल्लाह सुझाव दिनु होला। दिदीलाई एकदम सल्लाह सुझावको खाँचो छ है। तपाईँहरूको सल्लाह सुझावलाई नै एकदमै के भन्छ अरे मोटिभेसनल त्यो के भन्छ अरे कमेन्ट भन्छु कि मैले है। त्यही भएर चाहिँ यसरी म बोल्दाखेरि चाहिँ लाग्छ होला क्यामेरामा नि कति बोल्न सकेको भन्ने लाग्छ होला है। तर म चाहिँ यसरी बोल्दाखेरि चाहिँ म तपाईँहरूसित नै अगाडि यस्तो कि फेस टु फेस बसेर कुरा गरेछु कि जस्तो लाग्छ कि मलाई है। त्यही भएर चाहिँ भिडियोहरू बनाउँछु साथीहरू है। कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु। यति भन्दै चाहिँ आजलाई छुटो, बाई बाई, सी you. अर्को भिडियोमा फेरि भेट्नेछु। नमस्कार, छ्याजालो है साथीहरू।